आज हामी क्लास 12 को युनिट अर आउटपुट कस्टिङको कस्ट सिट र टेन्डर सिट भन्ने पढिरहेछौँ। कस्ट सिट र टेन्डर सिटवाला क्वेसन। यसमा पनि तपाईँलाई फर्मेट चाहिन्छ है, भनेपछि कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने हुन्छ यसरी, हैन। र फर्मेट यस प्रकारको छ। भनेपछि हामीलाई फर्मेट याद छ भने, हैन, फर्मेट थाहा भयो भने हामीले क्वेसन गर्नलाई केही पनि छैन है। र फर्मेट याद हुन्छ, यहाँ दुइटै सेम फर्मेट हुन्छ, जस्तो कस्ट सिटको हुन्छ त्यस्तै टेन्डर सिटको पनि हुन्छ है। यो 10 मार्क्सको लागि सोधिन्छ, तपाईँलाई इक्जाममा 10 मार्क्सको लागि सोधिन्छ, कि त कस्ट सिटबाट सोधिन्छ कि त टेन्डर सिटबाट सोधिन्छ है। र फर्मेट यस प्रकारको छ। सुरुमा डाइरेक्ट मटेरियल, अहिले पैसा थाहा छैन हैन, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर हामीलाई थाहा छ, डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर भनेको के हो हैन, ज्याला हो। यसको एन्सर दुईटालाई एड गरिसकेपछि जुन एन्सर आउँछ त्यसलाई भनिन्छ प्राइम कस्ट हो। त्यसपछि यसमा फ्याक्ट्री वर्क ओभरहेड एड हुन्छ र यो एड गरेको एन्सरलाई जुन एन्सर आउँछ त्यसलाई फ्याक्ट्री कस्ट भनिन्छ हो। फ्याक्ट्री कस्टमा एड हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हैन, र यो एड गरिसकेपछि जुन एन्सर आउँछ त्यसलाई भनिन्छ कस्ट अफ प्रोडक्सन भनिन्छ। अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो, यो एड गरिसकेपछि जुन एन्सर आउँछ त्यसलाई टोटल कस्ट भनिन्छ। त्यसपछि टोटल कस्टमा प्रोफिट एड गर्ने, प्रोफिट एड गरिसकेपछि जुन एन्सर आउँछ त्यसलाई भनिन्छ सेल्स है। यसमा चाहिँ ओपनिङ स्टक, क्लोजिङ स्टक आउँदैन है, स्टकहरू चाहिँ आउँदैन, जुन कि कस्ट सिटमा र मेटेरियलको स्टक आउँथ्यो हैन, फिनिस गुड्सको स्टक आउँथ्यो, वर्क इन प्रोग्रेसको स्टक आउँथ्यो, यसमा चाहिँ आउँदैन। र टेन्डर सिटको लागि पनि सेम फर्मेट गर्ने यसरी। डाइरेक्ट मेटेरियल पैसा थाहा छैन, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर थाहा छैन, जुन एन्सर आउँछ त्यसलाई प्राइम कस्ट हैन, फ्याक्ट्री ओभरहेड, त्यसपछि factory cost, office and administrative overheads, जुन एन्सर आउँछ त्यस cost of production, selling and distribution overhead, त्यसपछि टोटल कस्ट र प्रोफिट हैन, जुन एन्सर त्यसपछि लास्टको एन्सरलाई भनिन्छ टेन्डर प्राइस भनिन्छ हो। यति थाहा हुनु पर्यो। र अर्को चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि हामीलाई चाहिँ वर्किङ नोट हैन, 10 मार्क्सको लागि यति त 12 क्लासलाई हैन नपच्ला, त्यही भएर चाहिँ अलिकति वर्किङ नोट छ है। यसमा वर्किङ नोट के छ भन्दाखेरि अब कस्ट सिट बनाउँदाखेरि नि कस्ट सिटको चाहिँ सबै क्वेसन दिएको हुन्छ हैन, आइटम्सहरू दिएको हुन्छ, तर टेन्डर सिटको नदिन सक्छ, I mean दिँदैन है। दिएन भने कसरी निकाल्ने? दिएन भने यो फर्मुलाहरूले हामीले निकाल्न सकिन्छ। जस्तै फ्याक्ट्री ओभरहेडको अमाउन्ट दिएन रे हैन, फ्याक्ट्री ओभरहेडको अमाउन्ट दिएन भने हामीले चाहिँ percentage of factory overhead on the basis of direct वेजेसको बेसिसमा हामी फ्याक्ट्री ओभरहेड्सको अमाउन्ट निकाल्न सकिन्छ। जेको अमाउन्ट निकाल्नु पर्ने छ, जस्तै फ्याक्ट्री ओभरहेड दिएन रे हैन, दिएन भने फ्याक्ट्री ओभरहेड माथि राख्ने, तल डाइरेक्ट वेजेस कसको, कस्ट सिटको है, कस्ट सिटको निकाल्ने, कस्ट सिटबाट अनि यो फर्मुला युज गर्ने। त्यस्तै यहाँ पनि हामीले के निकाल्नु पर्ने हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो, र कसको बेसिसमा निकाल्नु पर्ने हो, बेसिस अफ फ्याक्ट्री कस्टको। जहिले पनि याद राख्नु पर्ने हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ भनेर। बेस भनेको तल हैन, तल राख्नुपर्ने हुन्छ फ्याक्ट्री कस्ट, अनि मल्टिप्लाई गरेर जति पर्सेन्ट आउँछ त्यसरी हामी चाहिँ अमाउन्ट राख्ने हो। Percentage of selling and distribution overhead on the basis of factory cost भनेर हो। अफिस ओभरहेड र सेलिङ ओभरहेड जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ है। जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो र जसको बेसिसमा छ त्यो तल निकाल्ने हो, इन्टु 100% गर्ने। र अर्को चाहिँ प्रोफिटहरू सेम कस्ट सिट जस्तै निकाल्नु पर्ने हुन्छ। कस्ट सिटको फर्मेट हेर्नु भएको छैन भने हेर्नुहोस्, भिडियो तल डिस्क्रिप्सनमा होला। प्रोफिट अन टोटल कस्ट हो, total cost into profit divide by 100 है। यो मैले यहाँ डिटेलली लेखाएको छैन, यदि कस्ट सिटको बेसिसमा भनेको छ भने, बेसमा भनेको छ भने। अर्को profit on sale if sales is not given है, सेल्स दिएको छैन भने फर्मुला यसरी हुन्छ, total cost into profit divide by 100 minus profit percent हो। यति हो जानु पर्ने, यति जानेपछि सकियो र के छैन। अब एउटा क्वेसन गर्छौँ र क्वेसन गर्दाखेरि नि फर्मेट बनाउनु होला हो, यसरी सेम फर्मेट कस्ट सिट र टेन्डर सिटको लागि मैले फर्मेट बनाएको छ, कस्ट सिट र टेन्डर सिट सेम फर्मेट हैन। र क्वेसन हेर्ने हो पहिला है। क्वेसन मैले यहाँ क्वेसन 2000।
2068 supplementary question number 21 को गर्दैछु। The details of the production cost of manufacturing company for the previous month are as under भनेर यसरी चाहिँ यो माथिको रिक्वायर्डमा भनेको छ हैन, रिक्वायर्डमा भनेको छ cost of estimate income, cost statement for coming month by showing भनेर दिएको छ, प्राइम कस्ट यिनीहरू निकाल्न भनेको छ। र क्वेसन कसरी बुझ्ने हो, कस्ट सिटको हो कि टेन्डर सिटको भनेर है, यहाँ भनेको छैन कि कस्ट सिट र टेन्डर सिट निकाल भनेर हैन, तर बुझ्नुपर्ने हुन्छ हामीलाई कि स्टक दिएको हुँदैन है। र क्वेसनहरू यसरी दिएको हुन्छ, the company wants to determine the total cost and selling price for the coming month. For this purpose the company decided to allocate the overheads as follows भनेर हैन। कतै पनि टेन्डर सिट भनेर लेखेको छैन, तर हामी क्वेसन गर्दाखेरि हामीले थाहा पाउँछ कुन चाहिँ कस्ट सिटको हो र कुन चाहिँ टेन्डर सिटको हो भनेर है। क्वेसनमा यहाँ कस्ट सिटको लागि यो माथिको दिएको हुन्छ र टेन्डर सिटको लागि तलमा दिएको हुन्छ है। र पहिला हेर्ने डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, फ्याक्ट्री ओभरहेड दिएको छ, अफिस ओभरहेड दिएको छ, यो चारवटा मात्र दिएको छ। र तल चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ है। सुरुमा मैले यसरी लेखेँ, डाइरेक्ट मेटेरियल, त्यसपछि डाइरेक्ट लेबर र यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट। अघि मैले पैसा थाहा छैन थाहा छैन भनेर लेखेको थिएँ होइन, अब चाहिँ पैसा थाहा हुन्छ हामीलाई। प्राइम कस्ट, यो प्राइम कस्ट हो र यसमा एड गर्ने यहाँ फ्याक्ट्री ओभरहेड हो। यो यसपछिको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट एड गर्ने, फ्याक्ट्री कस्ट पछि एड गरिन्छ अफिस ओभरहेड। यो चाहिँ याद हुनुपर्छ हामीलाई है, फर्मेट अफिस ओभरहेड। र त्यसपछिको एन्सरलाई भनिन्छ कस्ट अफ प्रोडक्सन। र त्यसपछि एड गर्ने हो सेलिङ ओभरहेड। मैले फर्मेट कोरिरहेको है, मैले के पनि गरेको छैन, मैले फर्मेट गरिरहेको छु, पैसा त लेखेकै छैन मैले। टोटल कस्ट र टोटल कस्टमा एड हुन्छ प्रफिट र प्रफिट पछिको एन्सरलाई भनिन्छ सेल्स। अर्को चाहिँ यहाँ फर्मेट गर्दाखेरि मैले फेरि जस्ताको त्यस्तै, माथि जस्ता छ जस्तो छ त्यस्तै सेम, जस्तोको त्यस्तै एकदम फोटोकपी। फेरि मैले जस्तोको त्यस्तै लेखेँ, direct material, direct wages or labour, labour लेखिरहेको छ, मैले लेबर लेखेँ, लेबर। यो आएको एन्सरलाई प्राइम कस्ट एड गर्ने फ्याक्ट्री ओभरहेड, यो आएको एन्सरलाई फ्याक्ट्री कस्ट एड गर्ने अफिस ओभरहेड, यो आएको एन्सरलाई कस्ट अफ प्रोडक्सन, फेरि एड गर्ने सेलिङ ओभरहेड, यो आएको एन्सरलाई टोटल कस्ट एड गर्ने प्रफिट, प्रफिट पछि जुन एन्सर आउँछ त्यसलाई भनिन्छ टेन्डर प्राइस। मैले के पनि गरेको छैन, बस मैले फर्मेट सारेको छ, जस्तो माथि जस्तो छ तल पनि त्यस्तै है। अब चाहिँ म अमाउन्ट भर्दैछु, ल अमाउन्ट भर्दैछु म। क्वेसन हेर्नु, क्वेसनमा डाइरेक्ट मेटेरियल कति दिएको छ, 5 लाख दिएको छ। डाइरेक्ट मेटेरियलमा मैले 5 लाख लेखेँ, डाइरेक्ट मेटेरियल 5 लाख हो। त्यसपछि डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट लेबर 2,50,000, 2,50,000। यो दुइटालाई एड गर्ने हो। एड गरेपछि 7,50,000 है। त्यसपछि प्राइम कस्ट आयो। अब फ्याक्ट्री ओभरहेड, यहाँ फ्याक्ट्री ओभरहेड हेर्नु, फ्याक्ट्री ओभरहेड भनेर 1 लाख दिएको छ, 1 लाख लेखेँ, कति हुन्छ? 8,50,000। त्यसपछि अफिस ओभरहेड दियो 85,000, 85,000। यो एड गरेर कति हुन्छ? 9,35,000 हो। र सेलिङ ओभरहेड, क्वेसनमा सेलिङ ओभरहेड भनेर दिएको छैन, दिएको छैन भने थाहा छैन हो, जेरो। टोटल कस्ट कति आयो? 9,35,000 हो। क्वेसनमा के भनेछ? प्रोफिट कति निकाल्ने भनेर पनि दिएको छैन है। र यतिसम्म निकाले नै हुन्छ र प्रोफिट निकालिदिए नै हुन्छ। प्रोफिट यहाँ दिएको छ नि, company yields to profit 25% on selling price भनेर दिएको छ हो। मैले यही प्रोफिट राखिदिएँ यहाँ। र यसको फर्मुला के थियो? टोटल कस्ट होइन, भर्खरै अगाडि लेखाएको थिएँ। टोटल कस्ट 3,35,000 होइन, इन्टु प्रोफिट पर्सेन्ट कति दिएको छ? 25% दिएको छ होइन, यहाँ 25% दिएको छ अन सेलिङ प्राइस भनेर। अन सेलिङ प्राइसमा भन्यो भने 25 divide by 100 minus 7, 25, 25 25। र यति गरिसकेपछि जति आउँछ त्यहाँ त्यति प्रोफिट हुन्छ। गरिदिनु न, 9,35,000 into 25 divide by 75 गऱ्यो भने यहाँ आउँछ प्रोफिट 311666.67 आउँछ हो। र यो एड गरिसकेपछि 9,35,000 plus 3,00,066.67 गरेर आउँछ यहाँ सेलिङ प्राइस और सेल्स आउँछ 12,46,066.67। यति गरे हुन्छ। अब चाहिँ टेन्डर सिटको लागि है, टेन्डर सिटको लागि हेर्नुहोस्, टेन्डर सिटमा के के दिएको छ? टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल दिएको छ 6 लाख एन्ड डाइरेक्ट लेबर दिएको छ 3 लाख हो। 6 लाख डाइरेक्ट मटेरियलमा राख्ने हो र अर्को डाइरेक्ट लेबर भनेर 3 लाख र यो दुईटा एड गरेपछि कति हुन्छ? 9 लाख। अब अरू कुनै दिएकै छैन, जस्तै factory overhead, office overhead, selling overhead केही पनि दिएको छैन हैन। किन दिएको छैन? हामीले निकाल्नु पर्ने हुन्छ। अब हामी कसरी निकाल्ने त? क्वेसनले कुनै बेला भने हुन्छ, कुनै बेला भन्न नि नसक्छ है, भन्न सक्दैन भनेपछि भनेको हुँदैन। त्यतिखेर हामीले यहाँ हेर्नुपर्ने हुन्छ क्वेसनले के भनेको छ। वर्क ओभरहेड कसको बेसिसमा निकाल रे? On the basis of direct लेबरको बेसिसमा, डाइरेक्ट कस्टको बेसिसमा निकाल र office overhead on the basis of factory कस्टको बेसिसमा निकाल र सेलिङ ओभरहेड त दिएकै छैन हैन। त्यसो भए मैले वर्किङ नोट अघि भर्खरै लेखेको थिएँ नि हो, त्यो वर्किङ नोट यसरी भन्न खोजेको वर्क ओभरहेड दिएको छैन, वर्क ओभरहेड भनौँ वा फ्याक्ट्री ओभरहेड दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्री भनेको वर्क हो, निकाल्नु पर्ने छ, यसरी निकाल्नु पर्ने, वर्क ओभरहेड माथि राख्ने, डाइरेक्ट लेबर तल राख्ने। तर कसको जहिले पनि निकाल्दाखेरि कस्ट सिटको निकाल्नु पर्ने हुन्छ हो, कस्ट सिटको निकाल्नु पर्ने हुन्छ। र हामीले क्वेसन गरिरहेको हो 2066, मैले क्वेसन नम्बर लेखेको छैन, 2066 supplementary question number 21, question number 21 को क्वेसन गरिरह। यहाँ फर्मुला युज गर्दाखेरि हैन, हामीले पर्सेन्टेज निकाल्दाखेरि जहिले पनि कस्ट सिटको निकाल्ने हो, किनकि हामीलाई टेन्डर सिटको दिएकै हुँदैन, टेन्डर सिटको निकाल्नु पर्ने हुन्छ हैन। तर चाहिँ यहाँ पर्सेन्टेज हामी जहिले पनि कस्ट सिटबाट निकाल्छौँ। त्यसो भए अर्को ओभरहेड हेरौँ न, भर्खरै लेखेको थिएँ नि, फ्याक्ट्री ओभरहेड कति दिएको छ? 1 लाख दिएको छ, 1 लाख माथि राख्ने हो। कसको बेसिसमा छ? डाइरेक्ट लेबरको बेसिसमा। डाइरेक्ट लेबर कति दिएको छ? 2,50,000 दिएको छ, 2,50,000 दिएको छ।
हो। इन्टु 100% गऱ्यो भने, इन्टु 100% गऱ्यो भने कति पर्सेन्ट आउँछ? 40% आउँछ है, 40% आउँछ। अर्को यहाँ चाहिँ अफिस ओभरहेड, अफिस ओभरहेड निकाल्दाखेरि अब चाहिँ हामीले के चाहिन्छ? अर्को फ्याक्ट्री कस्ट चाहिन्छ, तर आएको छैन फ्याक्ट्री। ल निकालिहालौँ न पर्सेन्टेज। अफिस ओभरहेड कति दिएको छ? अफिस ओभरहेड यहाँ 85,000, 85,000, 85,000 दिएको छ, 85,000 दिएको छ। कसको बेसिसमा भनिरहेको छ? फ्याक्ट्री कस्टको बेसिसमा। त्यसो फ्याक्ट्री कस्ट कति दिएको छ? 8,50,000 दिएको छ, 8,50,000 दिएको छ। सबै जेरो काटिसकेपछि हामी कहाँ आउने भनेको कति हो? 10% आउँछ, 10% हो। यति गरिसकेपछि पुग्यो। अब चाहिँ हामी पैसा यहाँ राख्छौँ। कसरी पैसा यहाँ हेर्नुहोस् कति आएको छ? 40% आएको छ होइन वर्क ओभरहेडमा, र अफिस ओभरहेडमा कति पर्सेन्ट आएको छ? 10% आएको छ। मैले यसलाई साइड गरेँ। अब चाहिँ यहाँ राख्दाखेरि, अमाउन्ट राख्दाखेरि मैले यहीँ राख्न कोसिस गरेँ होइन। फ्याक्ट्री ओभरहेड कति आएको थियो? 40% आएको थियो। 40% अफ कसको बेसिसमा? कसको बेसिसमा थियो? कसको बेसिसमा थियो? डाइरेक्ट लेबरको बेसिसमा है। त्यसो भए डाइरेक्ट लेबरको अमाउन्ट हेर्ने हो। डाइरेक्ट लेबरको अमाउन्ट कति छ? 3 लाख। पर्सेन्टेज निकाल्दाखेरि कस्ट सिटबाट निकाल्नु पर्ने हुन्छ हैन, तर पर्सेन्टेज निकालिसकेपछि अमाउन्ट अब राख्दाखेरि जहिले पनि टेन्डर सिटको राख्ने हो। त्यसो भए टेन्डर सिटको कति छ? 3 लाख छ हैन। 3 लाखको 40% कति हुन्छ? 1,20,000 हुन्छ हो। यो 1,20,000 एड गरिसकेपछि हाम्रो फ्याक्ट्री कस्ट आउँछ 10,20,000 आउँछ हो। फ्याक्ट्री कस्ट आयो। अब अफिस ओभरहेड निकाल्नु पर्ने हो। अफिस ओभरहेड भर्खरै हामी कति पर्सेन्ट निकालेको थियौँ? 10% हो। अब 10% अफ कसको 10% हुन्छ, कसको बेसिसमा हुन्छ? यो जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। फ्याक्ट्री कस्ट कति दिएको छ? 10,20,000 दिएको छैन, 10,20,000 दिएको छ। यसको 10% कति हुन्छ? 1,02,000 हुन्छ हो। यो एड गरिसकेपछि कति हुन्छ? 11,22,000 हुन्छ, 11,22,000 हुन्छ हो। अब सेलिङ ओभरहेड दिएकै छैन माथि भने जेरो। टोटल कस्ट कति आयो? 11,22,000 आयो हैन। अब प्रफिट क्वेसनले के भन्यो, कसको बेसिसमा निकाल्ने, I mean कसको कहाँबाट निकाल्नु पर्ने हो? 25% अन सेलिङ प्राइस भने सेलिङ प्राइसको फर्मुला के छ? सेलिङ प्राइसको फर्मुला छ टोटल कस्ट। टोटल कस्ट भनेको यो 11,22,000 इन्टु कति पर्सेन्ट माइनस 25% डिभाइड बाई 100 माइनस 25 गर्ने हो। अनि यति गरिसकेपछि यो छुट्टै देखाइ नै हुन्छ वर्किङ नोटमा है, यहाँ गरे नै हुन्छ, केही फरक पर्दैन। अब निकाल्दाखेरि 11,22,000 इन्टु 25 डिभाइड बाई 75 गऱ्यो भने आउँछ 3,74,000। र यो एड गरिसकेपछि आउँछ हाम्रो टेन्डर प्राइस आउँछ 14,96,000। यति हो। यति गरिसकेपछि पुग्यो। र हामीले वर्किङ नोट देखाउनु पर्ने हुन्छ हैन। र जहिले पनि क्वेसन गर्दाखेरि यो लेफ्ट साइडमा गर्नुस् र यो चाहिँ वर्किङ नोट चाहिँ राइट साइडमा गर्नुस् यसरी हैन, अनि हामीलाई हेर्नुलाई सजिलो हुन्छ। यति गरिसकेपछि सक्यो। Thank you.